दलहरूभित्र निर्वाचनमा गठबन्धन गर्ने कि नगर्ने भन्ने बहस चलिरहेकै बेला निर्वाचन आयोगले गठबन्धनलाई निषेध गर्ने व्यवस्था सहितको राजनीतिक दल सम्बन्धी ऐन संशोधनको मस्यौदा तयार गर्न लागेको हो। गठबन्धन गरेर निर्वाचन भएपछि पटक पटक विवाद आउने गरेको र जनमतको समेत सही परीक्षण हुन नसकेको भन्दै निर्वाचन आयोगले दलहरूबीच चुनावी गठबन्धन गर्न नपाउने गरी राजनीतिक दल सम्बन्धी ऐन संशोधन विधेयकको मस्यौदा तयार गर्न लागेको हो। आयोगले यसबारे दलहरूसँग प्रारम्भिक छलफल गरेको छ। आयोगले निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको संयोजकत्वमा गृह, कानुन लगायतका मन्त्रालयका प्रतिनिधिहरू सम्मिलित समिति नै बनाएर काम गरिरहेको छ।
राजनीतिक दलहरूबीच एउटा गलत खालको अभ्यास पनि देखिएको छ, जस्तो विभिन्न विचारधारा राजनीतिक आस्थाको आधारमा दल गठन गर्ने र पछि गएर चाहिँ निर्वाचनको समयमा चाहिँ गठबन्धन गरेर कतै जनतालाई अलिकति झुक्क्याउने किसिमको काम भइरहेछ कि, जनमतको कदर नभइरहेछ कि भन्ने जस्ता विषयहरू पनि देखिएको हुनाले यस्ता गठबन्धनहरू चाहिँ नियमन गर्नुपर्छ, यो व्यवस्थालाई चाहिँ कानुनबाट हटाउनुपर्छ भनेर चाहिँ अहिले हामीले यो छलफल गरेर प्रस्ताव गर्न खोजेका छौँ।
यति मात्र नभएर आयोगले निर्वाचनमा थ्रेसहोल्ड समेत बढाउने प्रस्ताव गर्दैछ। अहिले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ कम्तीमा एक सांसद जितेर समानुपातिकतर्फ 3% मत ल्याएर राष्ट्रिय दलको मान्यता पाउने व्यवस्था छ। तर अब आयोगले तयार पारेको कानुनको मस्यौदामा स्थानीय तह र प्रदेशमा समेत निश्चित प्रतिशत मत ल्याएपछि मात्रै राष्ट्रिय दलको मान्यता दिने व्यवस्था गरिएको छ। कति प्रतिशत मत ल्याउनुपर्छ भन्ने टुङ्गो चाहिँ लागेको छैन।
संघमा, प्रदेश र स्थानीय तहमा उहाँहरूको प्रतिनिधित्व होस्, राजनीतिक दलप्रति जनताले अपनत्व पनि लिनुपर्छ भन्ने हिसाबले चाहिँ भएको। अब तपाईँले ठ्याक्कै पर्सेन्टेज खोज्नुभयो, तर हामीले अहिले पर्सेन्टेजै प्रस्ताव चाहिँ गरिसकेको अवस्था चाहिँ छैन, छलफलमै छ।
आयोगले दल विभाजन सम्बन्धी व्यवस्थामा पनि कडाइको तयारी गरेको छ। 40% सांसद र केन्द्रीय सदस्य भएमा दल विभाजन गर्न सक्ने अहिलेको व्यवस्थालाई परिमार्जनको तयारी छ। कुनै दलबाट निर्वाचित भएको व्यक्ति पुरा अवधि त्यही दलमा रहनुपर्ने बाध्यात्मक व्यवस्था प्रस्ताव गरिएको छ। यसले दल विभाजनलाई निरुत्साहन गर्ने आयोगको अपेक्षा छ। स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएकाले पनि कार्यकालभर कुनै दलमा प्रवेश गर्न नपाउने व्यवस्था गरिँदैछ।
स्वतन्त्र व्यक्ति त्यो पद रहिन्जेलसम्म स्वतन्त्रै हुनुपर्छ, कुनै पार्टीमा प्रवेश गर्यो भने चाहिँ त्यो पद जान्छ, पद खाली हुन्छ, रिक्त हुन्छ भन्ने व्यवस्था चाहिँ हामीले गर्न खोजिरहेका छौँ।
आयोगले दल दर्ताको प्रावधानलाई कडाइ गर्न खोजेको छ। अहिले 500 जनाको हस्ताक्षरसहित दल दर्ता गर्न सकिने व्यवस्था छ। तर अब आयोगले समावेशिताको सिद्धान्त अनुरूपका सबै मापदण्ड पूरा गरेर सदस्यहरूको विवरण अनलाइनबाट बुझाउनु पर्ने प्रस्ताव गरेको छ। सरकारी सेवामा रहेकाहरू राजनीतिक दलमा सक्रिय हुन नपाउने व्यवस्था अहिले भए पनि नियमन हुन सकेको छैन। अब त्यसमा पनि कडाइ गर्ने तयारी आयोगको छ। दलभित्रको विवाद टुङ्गो लगाउने जिम्मेवारी सम्बन्धित दललाई नै दिने प्रस्ताव आएको छ। दलहरूको आर्थिक कारोबार पारदर्शी बनाउन अनलाइनलाई व्यवस्थित बनाउने र दलको खर्च राज्यले नै बिहोर्ने गरी स्टेट फन्डिङसम्मको प्रस्ताव गरिएको छ। अहिले आयोगले बनाइरहेको कानुन संशोधनको मस्यौदामा गृह मन्त्रालयले सहयोग गरिरहेको छ।
अहिले अब निर्वाचन आयोगले गृह मन्त्रालयसँग गर्नुपर्ने कोअर्डिनेसन गरिरहेको मैले बुझेको छु। हाम्रो तर्फबाट यो कानुन महाशाखा हेर्ने सहसचिवले त्यसमा चाहिँ सहभागिता जनाइरहनु भएको छ।
अहिले काङ्ग्रेस र एमाले बीच संविधान संशोधन गर्ने सहमति छ। यसै बीचमा निर्वाचन आयोगले थालेको राजनीतिक दल सम्बन्धी ऐन संशोधनको गृह कार्य सत्तारूढ दल एमाले र काङ्ग्रेसकै भावना अनुसार नै भएको त होइन भन्ने आशंका समेत गरिएको छ। निर्वाचन आयोगले यसअघि प्रस्ताव गरेको र गृह मन्त्रालयले अगाडि बढाएको निर्वाचन कानुन एकीकृत गर्न बनेको विधेयकमा भने संघमा 5% र प्रदेशमा 3% थ्रेसहोल्डको प्रस्ताव गरिएको छ। अहिले राजनीतिक दल सम्बन्धी ऐन संशोधनको प्रस्तावमा पनि यही विषयलाई समेट्न खोजिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।